दुई तिहाईको बहुमत भएको सरकार यति बेला आफै आन्तरिक खिचातानीमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहयात्री दलसँग सल्लाह नै नगरी मनलाग्दी बोल्दै हिँडेपछि नेपाली काङ्ग्रेस रुष्ट देखिन्छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकको समापनमा अध्यक्ष ओलीले संविधान संशोधन 2087 सालमा मात्र हुने भनेर संशोधनको एजेन्डालाई धकेलिदिएपछि काङ्ग्रेसी नेताहरू निरन्तर यस विरुद्ध बोलिरहेका छन्। त्यस्तै दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीमा एमाले लागेको आरोप पनि विपक्षी दलको छ। अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादीका सांसदलाई एमालेमा सामेल गर्ने र सदनको पहिलो दल बन्ने उद्देश्य ओलीले लिँदा काङ्ग्रेस यसबाट सशङ्कित देखिन्छ। प्रधानमन्त्री ओली 7 बुँदे सहमतिभन्दा बाहिर गएको काङ्ग्रेसले बताइरहँदा आन्तरिक किचलोमा सत्ता पक्ष फसेको छ।
प्रधानमन्त्रीज्यूले संविधान संशोधनको चाहिँ सम्भावना छैन भनेर चाहिँ यो चाहिँ के भने नीतिगत रूपले चाहिँ हामी संविधान संशोधनको विपक्षमा होइन। अस्ति भर्खर चाहिँ दुई दलको 8 सदस्यीय राजनीतिक उच्चस्तरीय संयन्त्रले पनि हामीलाई चाहिँ निर्देशन दिएको छ संविधान संशोधन गर्नको लागि, अनि त्यस पछाडि सङ्घीयता र यो संविधान कार्यान्वयनको चाहिँ समस्याहरू पहिलाउनको लागि।
दुई दलको मनमुटाव चलिरहँदा सरकारसँग असन्तुष्ट दलहरू एकजुट भएर यसैलाई मौकामा चौका हान्ने तर्खरमा अघि बढेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दुई दिनदेखि सिंहदरबारमा छलफल चलिरहेको छ। बिहिबार मात्रै दुई नेताबीच भेटवार्ता हुँदा शुक्रबार जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ पनि छलफलमा सहभागी भए। उनीहरूबीच समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउने र संविधान संशोधन गरेर देशलाई दुई दलीय प्रणालीमा लान खोजेको मुद्दामा मिलेर प्रतिवादमा उत्रने विषयमा छलफल भएको छ। सरकार विरुद्ध थप शक्तिशाली बन्न जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग बिग्रिएको प्रचण्डको सम्बन्ध सुधार्ने जिम्मेवारी माधवले लिएका छन्। यस्तै शुक्रबार प्रचण्ड र माधवबीच बैठक चलिरहेकै बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि पृथ्वीनारायण शाहको जयन्तीको अवसरमा आयोजित चियापान समारोहको निम्तो दिने बहानामा सिंहदरबार पुगेका थिए।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि?
कि संविधान संशोधन मुख्य हाम्रो चाहिँ प्राथमिकता हो, त्यसका लागि ठुला दलहरू मिल्नु पर्यो भनेर भन्यो। तर अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ हावादारी कुरा र एउटा भन्नको लागि मात्रै भनिएको रहेछ भन्ने प्रमाणित भएको छ।
भाँडभैलो भएको मधेस केन्द्रित दलहरू पनि एक ढिक्का हुन एकताको प्रयासमा छन्, जसका लागि केही दलहरूले कार्यदल नै बनाएर अघि बढेका छन्। सत्तारूढ दुई दलले समानुपातिक निर्वाचन प्रणालीमा थ्रेसहोल्ड बढाउन गरेको तयारीप्रति मधेस केन्द्रित दलले आपत्ति मात्रै जनाएका छैनन्। थ्रेसहोल्डको सीमा बढाउने मुद्दामा एकमत हुने र संयुक्त रूपमा आन्दोलन गर्ने चेतावनी नै दिइरहेका छन्। सरकार प्रतिपक्षबाट मात्रै नभएर सत्ता पक्षबाट पनि घेराबन्दीमा परेको छ। मधेस प्रदेशमा सत्ता सहकार्य गरिरहेको र केन्द्रमा सरकारलाई साथ दिइरहेको जनमत पार्टीका अध्यक्ष सीके राउत पछिल्लो समय निरन्तर सरकारमाथि हमला गरिरहेका छन्। उनले बिहिबार मात्रै देशलाई दुई दलीय तानाशाही नचाहिएको भन्दै सरकारप्रति आक्रोश पोखे। यता रवि लामिछाने पक्राउ परेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारप्रति आक्रामक हुँदै आएको छ। पुसको अन्तिम साता सकिनै लाग्दा पनि संसदको हिउँदे अधिवेशन बोलाउन सरकारको कुनै तयारी देखिँदैन। पटक पटक ताकेता गर्दा पनि सरकारको प्राथमिकतामा नपरेको अधिवेशनको मुद्दामा समेत असन्तुष्ट दलहरू एक ढिक्का हुने अवसर मिलेको छ। यसले सरकारमाथि दबाब बढ्ने देखिन्छ भने काङ्ग्रेस एमाले सत्ता समीकरण कुन रूपमा अघि बढ्छ भन्ने प्रश्न झनै तीव्र रूपमा उठेको छ।